आफ्नो संस्कार संस्कृति अनुसार आफ्नो आफ्नो रीतिरिवाजहरू हुन सक्छ, तर आज हामी इन्डियाको भैरवा मन्दिरहरूमा प्रवेश गरिरहेका छौँ र त्यो भैरवा प्रवेशहरूमा देखिएको दृश्यहरू देख्दा धेरैजना अचम्मित परिरहेका छन्। हाम्रो गाउँ टोल समाजहरूमा दारू खाएको मान्छे आयो भने इन्कार गरिन्छ, मन्दिरहरूमा जानलाई रोक लगाइन्छ भने त्यो मन्दिरहरूमा जाँदाखेरि अशुभ मानिन्छ भने यो ठाउँमा दारुको बदल धेरै टाढा टाढाबाट आएर त्यो दारुको बदल लिएर त्यो ठाउँमा चढाइन्छ भने केही व्यक्तिहरूले आधा दारू बचाएर आफूले लिएर घरमा खाने काम गर्छन् भने केही व्यक्तिहरूले पुरा त्यही ठाउँमै दारूहरू चढाएर चढाउने काम गर्छन्। त्यसैले गर्दा आफ्नो टोल, आफ्नो समाज, आफ्नो रीतिरिवाजहरू कति भिन्न छ र कतिको भिन्न खाले चलिरहेको छ भन्ने दृष्टिले देखाइन्छ। त्यसले गर्दा इन्डियाको यो दृश्य हेर्दा धेरै टाढा टाढाबाट अर्को जिल्ला, अर्को ठाउँ र अर्को देशबाट आएर पनि यसरी दारूहरू चढाएको देख्दा हामी अचम्मित छौँ र धेरै मान्छेहरू, नयाँ जाने व्यक्तिहरू पनि अचम्मित हुन्छन्। किनभने हाम्रो गाउँ टोल समाजहरूमा यसरी दारूहरू इन्कार गरिन्छ, दारू खाएको व्यक्तिहरूलाई प्रवेश निषेध गरिन्छ भने यो ठाउँमा सिधै न दारू लिएर चढाउनु पर्ने र त्यो दारू चढाएपछि आफ्ना मनका मागेका भावहरू सबै पुरा हुने यो भनाइ छ।